नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हरेक हप्ता जस्तै गरेर यस हप्ता पनि पर्व नभनिकन नदी सरसफाइका अभियन्ताहरू नदी सरसफाइमा जुटे, सहरी वातावरण सुधारमा जुटे लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
नदी नालाहरू सफा राख्छु। बागमती नदीको स्वच्छता र पवित्रता कायम राख्न मन, वचन र कर्मले निरन्तर लाग्नेछु। दर्शन हुन्छ, एउटा धर्म पनि हुन्छ।
शनिबार काठमाडौँ महानगर क्षेत्रको चक्रपथ सडक खण्ड अन्तर्गत नारायण गोपाल चोकदेखि नयाँ बस पार्कसम्मको सडक खण्डको बृहत सरसफाई गरिएको छ। सफाईका क्रममा सडक अतिक्रमण हटाइनुका साथै सडकको स्तर सुधार गरिएको थियो। साथै सडक खण्डमा डिमार्क लाइन पनि कोरिएको थियो। सडक अतिक्रमण नियन्त्रण साथै सफाईका लागि सरोकारवाला निकायको सामूहिक पहलमा सुरु गरिएको यो अभियानलाई आगामी दिनमा निरन्तरता दिने काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले बताउनुभयो।
यो जुन अतिक्रमण गरेका छ नि रिङ रोडमा, होइन, रिङ रोडमा तपाईँको नि रिङ रोडको जुन मापदण्ड अनुसार ग्रिन बेल्ट भनेर 6-6 मिटर दायाँ बायाँ छ, होइन। ग्रिन बेल्टलाई मासेर तपाईँको चाहिँ पार्किङ गर्ने, अव्यवस्थित गर्ने, मेटेरियल्सहरू राख्ने, ग्रिन बेल्टलाई जुन किसिमको नाश गरेको छ, अव्यवस्थित गरेको छ, अतिक्रमण गरेको छ, त्यसलाई व्यवस्थित गर्ने अभियान हो यो। हामी जनप्रतिनिधि आइसक्यो, जनताको भावना अनुसार आफ्नो भएको चिजलाई संरक्षण गर्न लागेको।
सडक सफाईमा महानगरपालिका, सडक विभाग, विद्युत प्राधिकरण, नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र स्थानीयको सहभागिता रहेको थियो।
एस्टिमेट नं जुइधुंकल। आः छगू क्रम, प्रक्रिया।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नेपाल जस्तो बहुधार्मिक तथा बहुसांस्कृतिक मुलुकमा धार्मिक सद्भाव तथा सहिष्णुता कायम राखिनुपर्ने बताउनु भएको छ। शनिबार महानगरको वडा नम्बर 12 मा रहेको प्रज्ञा ध्यान केन्द्रमा आयोजित जिनगाग बौद्ध सम्प्रदायका अनुयायीहरूको स्वागत तथा प्रज्ञा युथ ग्रुपको उद्घाटन कार्यक्रममा महानगरका प्रमुख शाक्यले सबै धर्मप्रति समभाव राखे मात्र शान्ति कायम हुने बताउनु भएको हो।
न्हू दय्केगु स्वयाः नं पुलां पुलां दुगु पुनर्निर्माणयात प्राथमिकता बियाच्वनागु दु। चाहे बुद्धिस्ट हिन्दू सम्प्रदाय जुइमा, चाहे बुद्धिस्ट सम्प्रदाय जुइमा, पुलांगु दुगु आस्था केन्द्र। सुथं आस्था तयेगु व गलत मखु, विश्वास यायेगु गलत मखु, तर विश्वास अन्धभक्त चाहिँ नि जुइ मखु। अन्धभक्त मखु, छगू विश्वास, छगू आस्था चाहिँ दयेमाः। गथे मास्टरयात जिं विश्वास मयात धाःसा मास्टरं ब्यूगु शिक्षा जिं काये फइ मखु।
प्रज्ञा ध्यान केन्द्रमा गत 2 वर्षदेखि नियमित रूपमा प्रज्ञा ध्यान सञ्चालन हुँदै आएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका कतिपय स्थानहरू पर्वसँग सम्बन्धित छन्। यस्तै पर्वसँग सम्बन्धित एक ठाउँ हो टेकुको ऋषेश्वर मन्दिर। यो क्षेत्र किन प्रसिद्ध छ, यसको ऐतिहासिक पृष्ठभूमि के हो लगायतका विषयमा तयार पारिएका थप खबर अब हामी प्रस्तुत गर्दैछौँ।
प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमी तिथिमा सप्त ऋषिको पूजा गरी मनाइने ऋषि पञ्चमी पर्व यस वर्ष शनिबार मनाइयो। यो दिन बिहानै उठेर नारीहरू नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने चलन छ। यो दिन अरुन्धती सहित सप्त ऋषिहरू अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्त ऋषिको पूजा गर्ने पञ्चमी भएकैले यो दिनलाई ऋषि पञ्चमी भनिएको हो।
वनस्पति देवताकम कौडिन्य गोत्र
विधिविधान सहित पूजा गरी कथा श्रवण गरे रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए पाप तथा दोषमुक्त हुने शास्त्रीय मत छ।
आज पूजा गर्दा चाहिँ के हुन्छ भन्दा ऋषि पञ्चमीको सप्तऋषि देवताहरू हुनुहुन्छ नि, अरुन्धती सप्तऋषि देवताहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ पूजा गर्यो भने वर्षैभरि कुनै मेन्स बेलामा छोयो भने त्यो पाप कटाउनको लागि चाहिँ आजको ऋषि पञ्चमी पूजा गरिन्छ।
भविष्य पुराणमा उल्लेख ऋषि पूजनको प्रसङ्ग वैदिक कालबाट नै प्रचलनमा आएको मानिन्छ। वैदिक कालको मान्यता आज पर्यन्त श्रद्धालुहरूका लागि उत्तिकै आस्थावान छ।
तपाईँको आफ्नो भने जस्तो, आफूले सोचे जस्तो आफ्नो हस्बेन्डको लागि र आफ्नो लागि सधैँ यस्तै सधैँ रमाइलो, सधैँ सोचे जस्तो पुरा होस् भनेर आफ्नो कामना लागि।
अब हामी मेन्स भएको कारणले अनि हाम्रो व्रत पुरा होस् भनेर नुहाइ धुवाइ गरिन्छ, त्यही हो।
व्रत पुरा होस्, शुद्ध होस् होइन। हामीले अब योदेखि थाना आएर पाप काटिन्छ भनेर हामी धाएर धेरै टाढा भएर धाएर आयो।
त्यही वर्षभरिको पाप कटिहोस् होइन, यताउता अब भगवान्को देउता थानमा अब छोइछाइ हुन्छ, त्यसैले।
अब यही रहस्य भएको धर्म हुन्छ अरे भनेर परम्परा चले कुरो गर्ने त हो नि।
आजको व्रत हामी हाम्रो महिनाभरि हुँदाखेरि हामी सबै छोइछाउ हुन्छ, अनि त्यही पाप कटनी होस् भनेर त छोइछाइ भएको, अब पारन सधैँ पुग्दैन, अनि त्यही भनेर व्रत बसेको आजको।
अब हामीलाई त्यही मिन्स भएको बेला होइन छुइछाइ हुन्छ, यस्तो अब बुढालाई पनि छुइन्छ, घरमा सामानहरू पनि छुइन्छ, त्यसकै कटितको लागि त्यसको लागि राम्रो होस् भनेर बसेका व्रत।
छाइ छाइ हुन्छ, यताउति हुन्छ भनेर आफ्नो जिउको यसो केही बाधा हुन्छ भनेर आफूलाई पाप लाग्छ भनेर बसेको हजुर।
ऋषि पञ्चमी पर्वका अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकुमा रहेको सप्तऋषि मन्दिर समेत भनेर चिनिने श्री ऋषेश्वर महादेव मन्दिरमा श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रहेको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको यो मन्दिरको महत्त्वपूर्ण धार्मिक विशेषता रहेको छ। परापूर्वकालमा अरुन्धती सहित सप्त ऋषिहरूले यसै स्थानमा आई महादेवको ध्यान गरेका थिए भन्ने शास्त्रीय मत छ।
यो पुण्य भूमि, यो तपोभूमिमा यो टेकु काठमाडौँ नगरपालिका, काठमाडौँ महानगरपालिका 12 नम्बर टेकु स्थित यो भन्सार कार्यालयको प्राङ्गणमा यो पहिला परापूर्वकालमा यहाँ जङ्गलै थियो भन्ने हामीले एउटा पूर्वजहरूबाट सुनेका थियौँ र यही जङ्गलको बिचमा सप्तऋषिहरू अरुन्धती सहित कश्यपादि ऋषिमुनि आएर तपस्या गर्नुभयो। त्यो के को लागि भन्दा नारीको रजस्वला दोष कसरी निवारण हुन्छ, अब त्यो कामनाले हामी यो ठाउँमा तपो गरेर तपस्या गरेर अब शिवजीको आराधना गरौँ भनेर उहाँहरू यस पुण्य क्षेत्रमा आएर तपस्या गर्नुभएको भन्ने पौराणिक छ।
मन्दिरको अवस्था जीर्ण रहेकाले काठमाडौँ महानगरपालिका कार्यालय, मन्दिर पुजारी समिति तथा स्थानीय समितिको संयुक्त सहभागितामा पुनर्निर्माण सम्पन्न भएको छ। पुनर्निर्माणपछि मन्दिर प्रवेशको बाटो चौडा पार्ने, शिवलिङ्ग स्थापना गर्ने, सप्तऋषि साथै गणेश, हनुमान, कुमार, लक्ष्मीनारायण, शीतलामाई, भीमसेन लगायतका देवी देवताका प्रतिमा प्रतिस्थापन गर्ने, यज्ञकुण्ड निर्माण गर्ने लगायतका कार्य गरिएका छन्। यो वर्षको ऋषि पञ्चमीलाई लक्षित गरी मन्दिरमा लाग्ने मेलामा महानगरपालिका कार्यालयले स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। साथै अन्य सङ्घ संस्थाले शिविर खडा गरी सेवामूलक कार्य गरेका थिए। मन्दिर प्रवेशका लागि दिइने विशेष पास खारेज गरिएको थियो। स्वयंसेवक परिचालनमा चुस्त व्यवस्था अपनाइएको थियो।
यसपालि हामीले के गरेको छौँ, भोलिन्टरहरूलाई पनि एउटा संस्थालाई चाहिँ 10-10वटा मात्र हामीले पास दिएछौँ। अनि विशेष पास त हामीले त्यो काटि नै सक्यो, किन भन्दा विशेष पास भयो भने के हुन्छ भन्दाखेरि धेरै यहाँ विकृतिहरू आयो। त्यही भएर हामीले पासहरू के गरेको छौँ, भोलिन्टरहरूलाई एउटा संस्थालाई 10वटा पास। अनि त्यसमा के गरिरहेको छौँ भने पहिला पहिला त हामीलाई चाहिँ एउटा पास बराबर 30 रुपियाँ आउँथ्यो, त्यसले त नास्ता पनि गर्नु पाउँदैन। अहिले यसपालि हामीले वडाले के गरेको छौँ भन्दाखेरि नास्ता र खानाको व्यवस्था हामीले वडाले नै जति पनि अब हाम्रो 500-600 भोलिन्टरहरू छन् यिनीहरूलाई पनि चिया, नास्ता अनि खानाको व्यवस्था पनि हामीले वडाले नै गरेको छौँ।
सप्तऋषि मन्दिरको पूजा समापन पश्चात यस दिन उम्रेका अन्न, सामाको धान, कन्दमूल, कर्कला आदि एक छाक खाई व्रत बस्ने विधि छ। यस दिन स्नानमा प्रयोग गरिने गोबर, दतिवन लगायतका सामग्रीले धार्मिक आस्थासँगै वैज्ञानिक मान्यता तथा औषधीय गुण पनि बोकेका हुन्छन्। वैदिक सनातन धर्ममा ऋषिलाई ज्ञानको प्रतीक तथा मन्त्रद्रष्टा मानिन्छ। साथै मनुष्यहरू सप्तऋषिकै कुलमा जन्म लिएका ठानी ऋषिको नाम अनुसार गोत्र निर्धारण गरिएको हुन्छ। भाद्र शुक्ल तृतीयाबाट सुरु भएको हिन्दू नारीहरूको प्रमुख चाड हरितालिका तीज भाद्र शुक्ल पञ्चमीमा सप्तऋषिको पूजासँगै समाप्त हुन्छ।
दर्शकवृन्द, सहरभित्र भएका सांस्कृतिक सम्पदा संरक्षण र विकाससँग सम्बन्धित विषयका समाचारसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।